यो अवस्था कसरी भन्नु अब म टाढा भएर हो, अब गरिबीले पनि, अरू त्यस्तो केही छैन।
गर्दाखेरि अब भोलिको
उहाँलाई चाहिँ मैले केही नराम्रो भनेको थिइनँ होइन। अनि हाम्रो पहिले राम्रै थियो, अब अहिले आएर चाहिँ अब छुट्टिनु परेको छ, दुःख पनि लागिरहेछ होइन। अनि
यहाँ बस्नु, होइन, अन्तिमको कुरा नै अन्तिम भन्ने नि, होइन अन्तिम बिदा गरेको छैन क्या। ओके, अन्तत तपाईँहरू बिच सहमति भएको छ। हामीलाई डर के थियो भन्दा कतै झगडा हुन्छ कि भन्ने डर थियो। एउटा राम्रो तरिकाले सहमति गर्नुभएको छ। के कसरी सहमति भयो, के के भयो आजको बारेमा तपाईँहरूकै मुखबाट दर्शकहरूले सुन्दाखेरि अझ राम्रो होला। म विकासजी हुनुहुन्छ, हजुरले बताइदिनुहोस् न के कसरी सहमति गर्नुभयो।
उसले मसँग छोडेर एक्लै त्यो गर्न चाहिरहेछ, राम्रो उसले पनि सोचेको, तर पहिलादेखि हाम्रो झगडा त्यस्तो थिएन। त्यो मिडियामा नराम्रो नराम्रो हल्ला मात्रै फिजिएको, न उसले मलाई नराम्रो भनेको थियो, न मैले उसलाई नराम्रो व्यवहार गरेको थिएँ। मिडियामा मात्रै यस्तो नराम्रो हल्ला फैलिएको।
तपाईँले बताइदिनुहोस् न के भयो आजको संक्षिप्त रूपमा, के कसरी सहमति गर्नुभयो?
हजुर, हामीले चाहिँ सबैजनाले आफ्नो पक्ष राख्यौँ होइन। अनि त्यसपछि चाहिँ उहाँ सरले, वडाको सरले चाहिँ अनि छलफल अब के गर्ने निर्णय भन्दाखेरि चाहिँ मैले चाहिँ अब उहाँसँग छुट्टिने नै, डिभोर्स चाहिँ दिने कुरा गरेँ होइन।
वडाको हुनुहुन्छ।
त्यसपछि चाहिँ अब सहमतिमै छ, उहाँलाई पनि नराम्रो नभनिदिनुहोस् होइन। मैले चाहिँ त्यस्तो नराम्रो चाहिँ केही भनेको थिइनँ, उहाँलाई चाहिँ मैले केही नराम्रो भनेको थिइनँ होइन। अनि हाम्रो पहिले राम्रै थियो, अब अहिले आएर चाहिँ अब छुट्टिनु परेको छ, दुःख पनि लागिरहेछ होइन। अनि
यो अवस्था चाहिँ कसरी सिर्जना भयो भन्ने लाग्यो तपाईँहरूले? हजुरले
यो अवस्था कसरी भन्नु अब म टाढा भएर हो, अब गरिबीले पनि, अरू त्यस्तो केही छैन।
गर्दाखेरि अब भोलिको दिनमा तपाईँहरू बिचको मतलब सम्बन्ध चाहिँ कस्तो रूपमा रहन्छ? जस्तो अगाडि कुरा आयो साथीको एउटा सम्बन्ध हुनेछ, फोन पनि उठाउँदा नराम्रो हुँदैन भन्ने कुरा के हुन्छ भोलि?
होइन, नराम्रो त्यस्तो केही पनि हुँदैन, बोलचाली सबै हुन्छ।
र डिभोर्स गर्नुभएको छ अन्तत हामीले ठ्याक्कै शब्दमा भन्दाखेरि दुवैजनाले 1,50,000 रुपियाँ तपाईँले उहाँलाई दिने गरी मैले बुझेअनुसार हो त कि के हो तपाईँले भन्नुहोस् न।
हजुर हजुर त्यही हो।
यसमा तपाईँको माग थियो कि हजुरले इच्छाले दिनुभयो?
यसमा माग थिएन, उहाँ वडा अध्यक्षले उहाँ कुरा बुझेर नै यो गरिदिनु भएको, माग थिएन यस्तो।
हजुर, तपाईँले आफ्नो मनले कि वडा अध्यक्षले प्रस्ताव राख्नुभयो, तपाईँले दिनुभयो कि आफ्नो मनले दिनुभयो?
आफ्नो मनले उहाँहरूले कुरा राखेर आफ्नै मनले दिएको।
तपाईँको आफ्नो मनले खुलस्त भएर। तपाईँलाई पीडा भए जस्तो देख्छु म यसो अलिकति तपाईँको फेसमा हेर्दाखेरि। पक्कै पनि धेरै समयसम्म सँगै बसेको श्रीमती छुटिँदाखेरि पीडा त पक्कै हुन्छ। यस्तो निर्णय चाहिँ तपाईँले हिजै गर्नुभएको थियो अथवा यहीँ आएर तयार भयो, के भयो?
मैले यो निर्णय लिएको थिइनँ, छुट्ने त्यस्तो निर्णय लिएको थिइनँ, यहाँ आएर त्यो कुराहरू निस्केको।
यहाँ
पीडा त भइहाल्छ नि, माया गरेर ल्याएको मान्छे नि।
मेघाजीले डिभोर्स गर्ने निर्णयमा चाहिँ कसरी पुग्नुभयो? खास यही कारणले गर्दा म डिभोर्समा पुगेँ भनेर अलिकति पर्टिकुलरली शब्दमै बताइदिनुहोस् न।
हेर्नु, पहिले पनि हेर्नु भएको थिएन होइन। अब पछि भोलिको दिनमा पनि त अहिले मैले भनेको थिएँ नि पहिले पनि मिडियाको थ्रुबाट आउनुहुन्छ, म सपोर्ट गर्छु भन्नुहुन्छ भनेर मलाई सबैजनाले सोध्नु भएको थियो होइन। मैले पहिले पनि भनेको थिएँ म चाहिँ अब यस्तो मिडियाको होइन, 2 वर्षसम्म चाहिँ अब आउनु भएन, मलाई हेर्नु भएन होइन। अहिले चाहिँ अब म गर्छु, मेरो बुढी हो भन्दै हिँड्नुहुन्छ होइन। के थाहा अहिले गर्नुभयो, राम्रो हुँदा पनि माया गर्नुभयो, त्यसपछि छोडिदिनु भयो, त्यसपछि मिडियाको थ्रुबाट आएर म गर्छु भन्नुहुन्छ होइन, अहिले गर्छु भन्नुभयो, के थाहा भोलिको दिनमा फेरि त्यस्तै टर्चरहरू होइन त्यस्तै हुनसक्छ भनेर चाहिँ बरु मैले चाहिँ छुट्टिने नै निर्णय गरेको।
तपाईँलाई डाउट लाग्यो भोलिको जीवन मेरो कतै अन्यल हुन्छ कि भन्ने किसिमले तपाईँले छुट्टिने माग राख्नुभयो, खास गरेर त्यही भन्नु पऱ्यो विशेष।
हजुर हजुर हो, त्यही हो। हजुर हो।
अब जस्तो उहाँको हात हाल्ने प्रक्रिया छ, विशेषतः यो इस्यु उठेको थिएन, यो बिचमा कसरी उठ्यो हामीले पनि एक्कासी अचम्म पऱ्यो। पारिवारिक इस्यु आयो, खासमा मुख्य कुरा भनेको उहाँको हात हाल्ने कुरा थियो। त्यो विषयमा तपाईँको सपोर्ट चाहिँ जस्तो डिभोर्स भए पनि के रहन्छ रहँदैन?
रहन्छ, मेरो सपोर्ट रहन्छ डिभोर्स भए पनि।
जस्तो यो विभिन्न रुमरहरू आयो मिडियामा, विभिन्न कुराहरू आयो, यो कुरालाई तपाईँहरूले के भन्नुहुन्छ? जस्तो दुई पक्षमा विभिन्न विवादहरू सिर्जना भएको थियो नि, दर्शकहरू अन्यलमा थिए, त्यो विवाद चाहिँ खास के के कारणले आयो भनेर भन्ने ठान्नुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
यो विवाद म यही भन्छु, यो विवाद भनेको नबुझिकन हालेको, यो मान्छेको त्यो अफवाह मात्रै, दुईजनालाई राखेर कुरा गर्दाखेरि यो कुराको निचोड निस्किन्थ्यो। यो भनेको तपाईँको एकतर्फी मात्रै सुनेर हो हल्ला भएको, दुईतर्फी राखेर कुरा गर्दाखेरि यो कुरा निचोड निस्किन्थ्यो। त्यसैले म भन्छु यो कुरा हल्ला मात्रै थियो।
तपाईँले के भन्नुहुन्छ, यो जुन यति धेरै रुमर आयो, तपाईँ यहाँ आउनु पर्यो, सहयोग उठाइरहेको ठाउँ बेलामा रोकेर नै
हजुर, मैले त अब त्यस्तो नराम्रो केही भनेको थिइनँ होइन, मैले जे हो त्यही भनेको थिएँ। अब उहाँ दर्शकहरूले नै त अब कमेन्टहरू उहाँलाई नै नराम्रो देखाइदिनु भयो होइन। मैले चाहिँ उहाँहरूलाई चाहिँ केही नराम्रो भनेको थिइनँ, म सिर्फ एउटा आफ्नो हातको लागि मात्र नै म अगाडि बढ्छु भनेर आफ्नो हात लाउनको लागि मात्रै गरेको थिएँ। फ्यामिलीको इस्यु आयो बिचमा होइन। अहिले चाहिँ हामीले चाहिँ अब
छुट्टिने सहमतिमा पुग्नु।
छुट्टिनेमै पुग्नु पऱ्यो।
जस्तो दर्शकहरूकै कुरा गर्नुभयो, कति कमेन्ट्सहरूमा विकासजीलाई गाली पनि आएको छ, यो कुराको क्लियरिफाई गर्नु पनि जरुरी देख्छु म चाहिँ।
हजुर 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 हजुर
के भन्नुहुन्छ, त्यो गाली नबुझेर दर्शकले गर्नुभयो अथवा यो बिचमा मिसअन्डरस्ट्यान्डिङ भयो, दुईतिर छुट्टा छुट्टै भएको कारणले गर्दाखेरि दुईतिरका कुरा एकै ठाउँ नभएर गाली आयो, के भन्नुहुन्छ? त्यो गाली के सत्य थियो अथवा असत्य थियो?
हजुर होइन, अब बुझ्ने मान्छेहरूले हेर्नुभएको थियो होइन, अब उहाँहरूले बुझेरै भन्नुभएको होला होइन, त्यो चाहिँ अब म भन्न सक्दिनँ। गाली चाहिँ अब हेरेरै गर्नुभएको होला कि अब त्यहाँनिर मेरो भनाइअनुसार गर्नुभएको होला, उहाँहरूले चाहिँ नगर्नु पर्थ्यो, उहाँहरूलाई नराम्रो भयो होइन, उहाँलाई नराम्रो भयो। अब चाहिँ गाली नगरिदिनुहोस् त्यही भन्न चाहन्छु।
विकासजीलाई अब चाहिँ गाली नगर्नुहोस्, यो कुराको सहमतिमा टुङ्गिएको छ भनेर भन्नुहुन्छ।
हजुर
एक किसिमले दर्शकहरू अन्यलमा पर्नु भएको थियो विभिन्न दुईतर्फको भिडियो देख्दा, त्यस कारणले गर्दाखेरि पनि विकासजीलाई गाली आयो होला कमेन्ट्समा भन्ने हामीलाई पनि लाग्छ, तपाईँलाई पनि त्यही भन्नुहुन्छ।
हजुर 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 हो, त्यही हो।
जस्तै डिभोर्स हुने बेलामा तपाईँको माग थियो कि थिएन, यति अमाउन्ट दिनुपर्छ श्रीमानले हुन्छ नि,
हजुर, मैले डिभोर्स माग्ने बेलामा चाहिँ मैले एमाउन्टको गरिनँ होइन। के भन्छ, जति लानु मेरो भन्नाले हामीले जति दिएको थियौँ त्यति नै दिनु, सक्नुहुन्छ भने दिनु, सक्नुहुन्न भने चाहिँ नदिनु भनेर भनेको थिएँ। अनि उहाँ वडा अध्यक्षले चाहिँ यति 1,50,000 हजुरले दिनु भनेर चाहिँ भन्नुभयो
यो पैसा कहिलेसम्म हजुरले उहाँलाई दिनुहुन्छ?
एक महिनासम्म 30 दिनको यी वडामा डिपोजिट गरिदिन्छु।
यहीँ वडा उसमा आएर दिनु। प्रेम गरेर विवाह गर्नुभएको दुवैजनाले, एउटा प्रेममा यस्तो कुरा आउँदा, छुट्टिने कुरा आउँदा पक्कै पनि नराम्रो लाग्छ होला। मेघाजीलाई कतिको नराम्रो फिल भइरहेछ?
होइन।
शब्द छैन। जस्तो अब भोलिको जीवन तपाईँको कतातिर मोडिनेछ, दर्शकहरू धेरै नेपालीहरूले सहयोग गर्दै हुनुहुन्छ, सहयोग उठिरहेको छ, अब तपाईँको भावी योजना पनि मनमा पक्कै पनि बनाउनु भएको होला, जीवन कतातिर जानेछ, जस्तो हात हालिएला भोलिको दिनमा, त्यसपछि तपाईँका बाँकी जीवनका जुन अध्यायहरू छन् त्यो कहाँ कहाँ पुर्याउनुहुन्छ, के के योजना छ?
अब चाहिँ होइन, हात लागिसकेपछि चाहिँ भोलिको दिनमा के गर्ने छ भने एउटा त मैले पहिले पनि भनिरहेको होइन, म पढेर चाहिँ अगाडि बढ्छु अनि सङ्गीततिरबाट पनि अगाडि बढ्छु होइन। अनि त्यसपछि चाहिँ म जस्तो अपाङ्गहरूलाई होइन हेल्प गरेर म केही बनेर, पहिले आफू केही बनेर देखाउँछु र म जस्तो धेरैजना हुनुहुन्छ उहाँहरूलाई नै हेल्प गर्न चाहन्छु।
एउटा अलिकति नराम्रो जस्तो मेसेज पनि गयो कि भन्ने मेरो मनमा लागेको छ। जस्तो कृष्ण ओलीको जोडी, दुईवटा जोडी, प्रेमको जोडी, त्यसले गर्दाखेरि पनि नेपालीहरूले सहयोग गर्नुभयो, तर तपाईँहरू बिच छुट्टिँदाखेरि कता कता अलि नमिठो आभास मिल्छ। अब दर्शकहरूले त्यो बुझ्नुभएको छ भने उहाँहरूलाई के भन्ने?
म यो कसरी भन्नु,
यसमा चाहिँ जे होस् हामीहरू बिचको एउटा सामान्य सहमति अथवा पारिवारिक कुरा नमिलेको कारणले छुट्यौँ भन्ने कुरा नै रह्यो।
त्यही हो।
तपाईँको जीवनमा चाहिँ के छ अब बाँकी, के सोच्नु भएको छ?
अब अहिले त म के भन्नु, अब त्यो हेर्दै जाऊँ के हुन्छ, सोचेको जस्तो केही पनि हुँदैन।
तपाईँलाई लागेको थियो यहाँ आउँदा डिभोर्स मैले दिन्छु भन्ने?
लागेको थियो नि मलाई
लागेको थियो, 81 डिभोर्समा पुग्नु भयो, तर पनि तपाईँ जे होस् उहाँको जीवन राम्रो होस् भन्नेमा खुसी नै हुनुहुन्छ,
81 दिवस खुसी नै छु, उसको जीवनमा राम्रो हुन्छ। सबले त्यो 1 घन्टा 1.5 घन्टा लागेर त्यो सबले डिसिजन गरेर लिनुभएको राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
राम्रै हुन्छ भन्ने लाग्यो। जस्तो मैले मेघाजीलाई सोध्न चाहेँ, यो सोध्न अलिकति उपयुक्त क्वेसन हो होइन मलाई थाहा छैन, तर अहिले छुट्टिनु भएको छ, भोलि फेरि विवाह गर्ने सम्भावना के हुन्छ अथवा त्यसलाई तपाईँले साइडमा राखेर आफ्नो अर्कै खालको जीवन यात्रा सुरु गर्नुहुन्छ, के हुन्छ?
अब त्यो भन्न सक्दिनँ होइन। अब विवाहतिर चाहिँ मैले सोचेको छैन, म आफ्नो लाइफ चाहिँ अगाडि आफै बढाउन चाहन्छु।
प्रेमको विश्वास त उड्यो जस्तो लाग्यो मलाई, तपाईँले यसमा जवाब त दिनैपर्छ। एउटा प्रेम गरेर जोडी भएको जोडीले अब बाँकी प्रेम गर्नेहरूलाई त यो पक्कै पनि होइन प्रेम के रहेछ भन्ने जस्तो हुन्छ, उहाँहरूलाई एउटा विश्वासको शब्द चाहिँ दिनु पर्यो तपाईँले के?
सबैजना त्यस्तो हुँदैनन् होइन। हाम्रो रिलेसन इन्ड भए पनि अब कृष्ण दादा र रूपा दिदीको पनि त हेरेर हुन्छ नि होइन।
कहिलेकाहीँ समस्या आइपर्छ भन्नुभयो, त्यो यसको मतलब साथीहरू केही अन्त्यमा आएका छौँ।
हजुर, त्यस्तै हो।
तपाईँहरू अन्तत मिल्नु भएको छ, यो एकदमै खुसीको कुरा हो। डिभोर्स गरे पनि मान्छेहरू झगडा गरेर मिलेका हुन्छन्, के अरे झगडा गरेर डिभोर्स गरे हुन्छ, विभिन्न कुराहरू हुन्छ। एकदमै सौहार्दपूर्ण वातावरणमा होइन मिलेर नै डिभोर्स गर्नुभएको छ विकासजी र मेघाजी। हामीहरू सम्पूर्ण मिडियाको तर्फबाट र सम्पूर्ण नेपालीको प्रतिनिधित्व गरेर तपाईँहरूलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। बाँकीको जीवन तपाईँहरूको उज्जवल होस्। एकअर्कालाई केही भन्नु छ भने अन्तमा भन्न सक्नुहुन्छ मेघाजीबाट।
अब उहाँलाई के भन्छु भने अब आफ्नो लाइफमा अगाडि बढ्नु, राम्ररी बढ्नु होइन। अब यस्तो मलाई गरे जस्तो अरूलाई चाहिँ नगर्नु, सब माया गर्नु होइन, त्यही हो। आफ्नो लाइफमा चाहिँ अलिक राम्रो राम्रो होस्।
राम्रो होस् विकासजीको भन्नुहुन्छ। ओके, विकासजीले के भन्नुहुन्छ अन्त्यमा?
हजुर, त्यही हो।
मैले उसलाई पहिला पनि नराम्रो गरेको थिइनँ, अहिले पनि मैले उसको बारेमा नराम्रो सोचेँ, उसले मबाट छुट्ने उसले पनि डिसिजन लिएको।
हजुर,
ऊ राम्रो होस्, राम्रो गरोस्, उसको हात लागेको हेर्न पाऊँ, हामीलाई पनि खुसी लाग्छ।
सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकलाई भन्छु उसलाई सहयोग गर्नु, सबले उसलाई हौसला दिनु, उसलाई हात लागेर उसले हिँडेको राम्रो गरेको हेर्न चाहन्छु।
हेर्न चाहनुहुन्छ। हजुरले दर्शकहरूलाई के भन्नुहुन्छ अन्त्यमा?
दर्शकहरूलाई के भन्छु भने अब उहाँलाई राम्रो, उहाँको कुरै निस्किँदैन होइन अब त फर्स्टमा त।
जे होस् दर्शकहरूलाई जस्तो तपाईँको सहयोग बाँकी छ के छ होइन, सपोर्ट गर्नुहोस् भन्नुहुन्छ अन्त्यमा।
हजुर, जतिजना अब मलाई फोन गरेर भनिराख्नु थियो के गर्ने कसो गर्ने बुनु यस्तो यस्तो भएको छ भनेर भन्नुभएको थियो नि, उहाँहरूलाई चाहिँ के भन्छु भने हाम्रो चाहिँ मेलमिलाप भइसक्यो होइन, अब हजुरहरू उयो गरेर अब कसरी के गर्ने भन्नुभएको थियो, हजुरहरूले मलाई सहयोग गर्न सक्नुहुन्छ। अब त्यस्तो चाहिँ त्यस्तो केही छैन अब चाहिँ, त्यही भन्न चाहन्छु।
ओके, अब आजदेखि भोलिको दिनमा यो पारिवारिक इस्यु चाहिँ मिडियामा आउने छैन भन्ने कुरा घोषणा पनि तपाईँहरूले गर्नुभयो जस्तो लागेको छ मलाई।
हजुर। हजुर। हजुर, अब यो पारिवारिक यो फ्यामिली इस्यु चाहिँ फ्युचरमा आउँदैन, अब मेरो हातको लागि मात्रै सहयोग गरिदिनुहोस्, त्यही कुरा चाहिँ भन्न चाहन्छु र त्यही कुरा अब अगाडि बढोस्।
हस्, होइन त विकासजी, अन्त्यमा पारिवारिक इस्यु चाहिँ अब आउँदैन भन्ने रह्यो।
आउँदैन अब पारिवारिक।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हामीहरूको सबैको तर्फबाट तपाईँहरूको बाँकी जीवन एकदमै उज्जवल होस्, यही नै भन्न चाहन्छौँ।
हजुर, thank you.
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.